हाई एभ्रिवान, आज चाहिँ म ब्याचलर सेकेन्ड इयरको अनिवार्य नेपाली अर्थात् कम्पलसरी नेपालीको चाहिँ मनको दैलो कविताको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। यो मनको दैलो कविताको लेखक चाहिँ दुर्गालाल श्रेष्ठ हो। अब मनको दैलोको क्वेसन चाहिँ कस्तो प्रकारको आएको छ हेरौँ है त। मनको दैलो कविताको शीर्षकले कविताको कथ्यसँग राख्ने सम्बन्धको चर्चा गर्दै एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। यो मनको दैलो कविता शीर्षकबाट चाहिँ कविताको कथ्यसँग चाहिँ कस्तो खालको सम्बन्ध राखेको छ त्यसको बारेमा चाहिँ एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। अब उत्तर रहेको छ, विक्रम सम्वत 1992 सालमा जन्मिएका दुर्गालाल श्रेष्ठले नेपाली र नेवारी भाषामा साहित्य सृजना गरेको पाइन्छ। शान्ति, मानवता, स्वतन्त्रता, जातीय स्वाभिमान, देशभक्ति जस्ता विविध विषयलाई मूल भाव बनाई कविता रचना गर्ने श्रेष्ठ यस कविताको प्रतीकात्मक शीर्षक मनको दैलो राखेका छन्। कविले सत्ताको निम्ति युद्धमा लागेकाहरूलाई सत्ता पाएर केही नहुने भाव प्रस्तुत गरेका छन्। मान्छेमा यदि मानवता रहेन भने जस्तोसुकै विजय पनि अन्ततोगत्वा पराजय बन्न पुग्छ। मानवताको सम्मान गर्न नसक्ने विजयको कुनै अर्थ छैन भन्ने यस कविताको मुख्य विषय रहेको देखिन्छ। मानिसले त सृजनशीलता देखाउन सक्नुपर्छ। क्रान्तिको नाममा विनाश गरेर हिँडेपछि शान्ति आउन सक्दैन। सत्ता प्राप्तिको लालसा बोक्नेहरूले मनको दैलो खुल्ला राखे मात्र मानवताको विकास हुन सक्छ भन्ने उल्लेखित कविताको मुख्य आशय रहेको देखिन्छ। सत्ता प्राप्तिको लालसा बोक्नेहरूले चाहिँ मनको दैलो खुल्ला राखे मात्रै मानवताको विकास हुन सक्छ भन्ने आशय चाहिँ यस कविताको रहेको पाइन्छ। शीर्षक र कविताको कथ्यका बीच तादात्म्यता खोज्दा यस कविताको शीर्षक दुई शब्द मनको विशेषण पद र दैलो नामपद मिलेर बनेको छ। अभिधा अर्थमा यसले मनको ढोका भन्ने बुझाउँछ। सामान्य अर्थमा मन भावनात्मक कुरा हो र यसको कुनै बाहिर भित्र गर्ने देखिने ढोका नहुने भएकाले यसलाई प्रतीकात्मक अर्थमा ग्रहण गर्नुपर्ने देखिन्छ। दैलो खुल्ला हुँदा हावा भित्र बाहिर गर्न पाउँछ, जसले गर्दा दैलोभित्रको वातावरणले पनि ताजगी प्राप्त गरिराख्छ। मनमा पनि सद्विचार, ज्ञान, बुद्धि, विवेक जस्ता सकारात्मक भावको आवतजावत भयो भने मानिस मानवतावादी बन्न सक्छ। यसका विपरीत मनमा असल विचार छिर्न नदिई स्वार्थ, उन्माद, शक्ति र पदको लालसा राखियो भने शान्ति स्थापना हुन सक्दैन भन्ने आशय कविको देखिन्छ। कवितामा राजनीतिक क्षेत्रका व्यक्तिहरूले मनको दैलो खुल्ला गरी शान्ति र मानवताको खोजीमा लाग्नुपर्ने धारणा अभिव्यक्त भएकोले कविताको शीर्षक र कथ्यबीच प्रतीकात्मक तर गहिरो सम्बन्ध रहेको पुष्टि हुन्छ। यसरी चाहिँ मनको दैलो कविताको शीर्षकको कथ्यसँग राख्ने सम्बन्ध चर्चा गरिएको छ। म यसको चाहिँ फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। हजुरहरूले अनिवार्य नेपालीको चाहिँ क्वेसन पेपर चाहिएको छ भने अघिल्लो भिडियोमा हेरिदिनु होला र अरू कविताहरू र व्याकरणको चाहिँ भिडियो हालेको छु, यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अरू अरू भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु होला।